तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सुन नेपाली संस्कृतिसँग महिमा गाँसिएको बहुमूल्य धातु हो। ढिका धन र सौन्दर्य प्रसाधनको रूपमा पनि सुन व्यक्तिसँग जोडिएको छ। सुनको व्यापार राष्ट्रको उद्योग सरह छ। सुनको व्यापारबाट राज्यलाई मनज्ञ राजस्व पनि सङ्कलन हुन्छ। चाडबाडमा गरगहना बनाउने आवश्यकताले चटारोको रूप लिन्छ। नेपाली महिलाहरूको महान चाड तीजमा झन गरगहना बनाउने रहर चुलिएको हुन्छ। सुनको गहना पसलहरूलाई पनि व्यापार गर्ने राम्रो मौका तीज पर्व हो। तर यसपालिको तीजमा पहेँलो धातु सुनको बजारमा अभाव छ। सुनको गहना पसलहरूको व्यापार प्रभावित बनेको छ। गहना लगाउने रहर भएका महिलाहरूले अतिरिक्त मूल्य तिरेर गहना किन्नु परेको छ। आजको बाइलाइन यही प्रसङ्गमा। नेपाल सरकारको आर्थिक नियमनकारी संस्था राष्ट्र बैङ्कले अन्य वाणिज्य बैङ्कहरू मार्फत नेपाली सुन बजारलाई मात्र 20 किलो सुन उपलब्ध गराउँछ। बैङ्कहरू मार्फत बजारलाई उपलब्ध हुने 20 किलो सुनले एक दिन मात्र बजारको आवश्यकतालाई धान्दछ। महिनाको बाँकी दिन तस्करीबाट बजारमा आउने सुनले नै नेपाली सुन बजारलाई धानेको थियो। गोरेकाण्डको नाममा सुन तस्करीको जालो फाँडिएपछि बजारमा सुनको माग र आपूर्ति खलबलिएको छ। हेरौँ यो रिपोर्टमा।
हरितालिका तीज हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व। यो वर्षको तीजले महिलाहरूलाई छपक्कै छोपेको छ। तीजमा नेपाली महिलाहरू राम्रा पहिरन लगाउँछन्। अन्य बेला बखत भन्दा बढी सुनका गहना लगाएर हिँड्छन्। अझ केही महिलाहरू त तीज आउने बित्तिकै नयाँ सुनका गहना थप्न चाहन्छन्। त्यसैले होला तीज पर्व नजिकैसँगै सुन पसलहरूमा महिलाहरूको भिड बढ्न थालेको छ। तीजका बेला सुनको तिलहरी, नौगेडी, जन्तर लगायतका गहना लगाएर महिलाहरू हिँड्न रुचाउँछन्। तीजमा गहना लगाउने संस्कृति पछिल्लो समय फेसन जस्तै बनेको छ। तीजमा आफन्तहरूलाई गरगहना उपहार दिने चलन पनि छ। सुन बढी बिक्री वितरण हुने तीज पर्वको पूर्व सन्ध्यामा सुनको आपूर्ति कम भएको व्यवसायीको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ अनुसार अन्य समयको तुलनामा तीजको बेलामा सुनको मूल्य बढी हुन्छ, तर अहिले सुन नपाइएका कारण गहनाको अर्डर नै लिन छोडिएको सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
हाम्रो माग अनुसारको चाहिँ सरकारले कोटा वृद्धि नगरेको कारणले अभाव भएको हो। चाडबाडमा अब गरगहना, अब हाम्रो हिन्दू धर्म संस्कृति परम्परा अनुसार चाडबाड मान्ने कुरा हुन्छ, गरगहना लगाउने हुन्छ। अब माग चाहिँ धेरै छ, सरकारले कोटा वृद्धि गरेको छैन, हामीले अर्डर लिनै सकिएको छैन। हामी कहाँ प्रत्येक पसलमा आउने कस्टमरहरूलाई हामीले गहना दिन सकेका छैनौँ, हामीले अर्डर लिन सकेका छैनौँ, माग अनुसारको पूर्ति गर्न सकेका छैनौँ।
नियमित ग्राहकलाई सुन छैन भनेर गहनाको अर्डर नलिई फर्काउन पनि समस्या छ। तर बजारमा सुन पाइँदैन, ग्राहकले नै बेच्न ल्याएका पुराना गहना किनेर नयाँ बनाउँदै दिँदै गर्ने गरेको भए पनि अब त्यसमा पनि समस्या भएको छ। न्यू रोडमा रहेको रिद्धिसिद्धि ज्वेलर्स, कुमकुम ज्वेलर्स लगायतका नाम चलेका सुन पसलले पनि पछिल्लो समय आवश्यक मात्रामा सुन नपाएका कारण व्यापारमा असर परेको बताएका छन्। तीजमा परम्परागत रूपमा नै गहना लगाउनु पर्ने प्रचलन रहेकाले गहनाको माग बढेको छ। सुनका हारभन्दा पनि नौगेडी र तिलहरीको माग बजारमा बढिरहेको छ। प्रतिदिन 10 देखि 20 प्रकारका गहनाहरू बिक्री गर्दै आएका व्यवसायीले तीजका लागि आधा तोलादेखि 1.5 तोलासम्मको सुन अर्डर बनाइरहेका छन्। आवश्यक मात्रामा सुन नपाएकाले समस्या भइरहेको छ। सुन आएको छैन, अर्डर बढी आउने गरेको छ। पर्याप्त सुन नभई अर्डर लिन पनि मिलेन, अधिकांश सुन पसलका सञ्चालकहरूको भनाइ हो यो। मानिसहरूको भिड बढ्दो भए पनि बजारमा सुन कम भएका कारण माग पूरा गर्न गाह्रो भएको व्यवसायीहरू बताउँछन्।
अनावश्यक सुन खरिद बिक्री प्रक्रियाले चलायमान पुँजीलाई स्थिर र अनुत्पादक बनाइदिन्छ। बहुमूल्य धातु सुन किनेर कालो धनको रूपमा थुपारिएको धनलाई वास्तविक कमाएको धन बनाउन मद्दत पुग्छ। त्यसकारण राष्ट्र बैङ्कले मासिक 20 किलो सुन सुन बजारलाई उपलब्ध गराउँछ। तर सुन व्यवसायीहरू भन्छन्, समाजको आवश्यकता र माग अनुसार राष्ट्र बैङ्कले कोटामा वृद्धि गर्नुपर्छ। बजारलाई एक दिन धान्ने सुनले महिनाभरि कसरी धान्नु? राष्ट्र बैंकले माग र आपूर्ति बीच सन्तुलन हुने गरी बजारलाई सुन उपलब्ध गराउनुपर्छ। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। सुनको आयात र अत्याधिक बिक्री वितरणले अर्थतन्त्रलाई घाटा हुने कुरा सही हो, तर समाजको आवश्यकता पूरा गर्न सुन बजारले जस्केला प्रयोग गरेर पनि सुन आयात गरिरहेको छ। चोर बाटोबाट आउने सुन तस्करी भएर आउने हो। त्यसरी आएको सुन राजस्व नतिरी भित्रिन्छ। एउटा घाटा रोक्न राष्ट्र बैंकले सुन नदिँदा अर्कोतिर राजस्व घाटा भइरहेको छ। तस्करीको माध्यमले लुकाई छिपाई ल्याउने सुनले राष्ट्रलाई झन ठुलो घाटा भइरहेको छ। हेरौँ यो रिपोर्टमा।
बजारमा जति सुनको माग छ त्यति सुन नपाएपछि देशभरको सुन व्यवसाय चौपट छ। सुनका गहनाको माग निकै बढेको छ, तर सुन अभावका कारण भने जति गहना बनाउन नसकिने नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाइ छ। महासंघका अनुसार बजारमा दैनिक करिब 20 किलो सुन कमी भएको छ। अहिले 40 किलो भन्दा बढी सुनको माग छ। बैंकबाट 20 किलो मात्र सुन बजारमा आउने, तर माग अनुसारको सुन नपाइएको महासंघको भनाइ छ।
करिब पनि हामीलाई अहिले पर डे चाहिँ 40 केजी जतिको चाहिँ माग छ र सरकारले 20 केजी मात्रै दिएको छ। र यो के हो भने सरकारले कोटा वृद्धि नगरेको कारणले हामीले पटक पटक सरकारलाई कोटा वृद्धि गर्नुपर्छ भनेर आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय, राष्ट्र ब्याङ्क लगायतका सबै सम्बन्धित निकायमा हामीले धेरै पटक धेरै हाम्रो कुराहरू राखिसकेका छौँ। हामीले चाहिँ आफ्नो चाहिँ पत्र, ज्ञापन पत्र दिइसकेका छौँ, मागपत्र दिइसकेका छौँ। तर सरकारले पटक्कै नसुनेको हुनाले गर्दाखेरि अब आपूर्ति चाहिँ माग चाहिँ एकदमै बढी छ, आपूर्ति कम भएको हुनाले गर्दाखेरि अहिले सुन बजारमा अभाव छ।
तीज आइसक्यो, दशैं तिहार मुखैमा आउँदैछ। सुन चाँदीका गरगहना अर्डर दिनेहरू बढिरहेका छन्, तर बजारमा सुनको अभाव बढ्दो छ। यस्तो अवस्थामा ग्राहकको अपेक्षा अनुसार गरगहना उपलब्ध गराउन नसकिने भन्दै सुनचाँदी व्यवसायी महासंघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराएको छ। सुनको अभाव सुल्झाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव र आपूर्ति सचिवसँग पटक पटक नेपाल सुनचाँदी व्यवसायी महासंघले निवेदन पनि दिइसकेको छ, तर मन्त्रालयले कुनै चासो नदिएको महासंघको भनाइ छ।
एकदमै गरेर आपूर्ति मन्त्री, आपूर्ति सचिव, आपूर्ति सहसचिवसँग हामीले कुरा राखिसकेका छौँ। राष्ट्र ब्याङ्कमा गएर गभर्नर, डेपुटी गभर्नर, विदेशी विनिमय विभागमा गएर हाम्रो कुराहरू राखिसकेका छौँ। हामीले पत्र दिइसकेका छौँ। 20 किलो होइन, 25 किलो होइन, 30 किलो, 35 किलो गराउनुपर्छ हामीले भनिसकेका छौँ। राष्ट्र ब्याङ्कले चाहिँ 30 किलोको परिपत्र दिनुपर्छ भनेर परिपत्र चाहिँ गरिसकेको छ होइन। र वाणिज्य मन्त्रालयले यसको आपूर्ति विभागले यो किन वृद्धि गरेको छैन हामी बुझ्दैनौँ। यो वृद्धि गर्नुको नगर्नुको पछाडि कारण के हो, एकदमै हामी चाहिँ यसमा अन्यल अवस्थामा चाहिँ छौँ।
क वर्गका 22वटा वाणिज्य बैंकलाई नेपाल राष्ट्र बैंकले सुन आयात गरेर बजारमा बिक्री गर्न अनुमति दिएको छ। ती बैंकले बजारमा दैनिक बिक्री गर्ने 20 किलो सुनले बजारको माग धान्न सकेको छैन।
त्यसमा हाम्रो विश्वास छैन। हाम्रो आम व्यवसायीले हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र अरू महासङ्घमा दर्ता भएका व्यवसायीहरूले नेपाल सरकारबाट छुट्याइएको कोटा अनुसार होइन, दिएको कोटा अनुसार नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अन्तर्गत रहेका जिल्लाका सदस्यहरू अथवा अरू महासङ्घ अन्तर्गत रहेका पनि जिल्ला सदस्यले सिफारिसको आधारमा हामीले सरकारले दिएको आधिकारिक कोटाको सुन, सरकारले जुन एउटा सिफारिसबाट दिएको सुनबाट हामी काम गर्थ्यौँ। पटक पटक हामीले त सरकारकोमा त हामीले मागपत्र पेस गरेका छौँ नि, आफ्नो ज्ञापन पत्र हामीले दिएका छौँ नि। सुन कोटा वृद्धि भयो, सुन कोटा वृद्धि गर्नु पर्यो, कोटा सिस्टम अन्त गर्नु पर्यो, व्यवसायलाई चाहिने कच्चा पदार्थ उपलब्ध गराउनु पर्यो होइन। यो सिन्डिकेट सिस्टम जुन सरकारले लगाएको छ सिन्डिकेट सिस्टम अन्त गर्न पर्यो। हामी त बारम्बार गरिरहेका छौँ। हामीले जो सरकारले कोटा निर्धारित गरेको छ त्यही कोटा अन्तर्गत गरेर हाम्रो कारोबार गरेका छौँ र नपुग भएको कुरो सरकारले हामीले कुरा राखेको छ।
उपत्यकामा मात्रै 700 सुन पसल छन्। तिनका लागि दैनिक 10 केजी सुन उपलब्ध हुन्छ। नेपाल राष्ट्र बैंकले उपलब्ध गराएको 20 किलो सुन मध्येको 10 किलो सुन महासंघले मुलुकभरिका हरेक जिल्लालाई पुर्याउनुपर्छ। तर तीजको मुखमा यो 20 किलो सुनले उपभोक्ताको माग धान्न नसकिने भन्दै सुनको आपूर्ति बढाउन सरकारसँग महासंघको माग छ।
अहिले के भयो भने अब इन्ट्रेस्ट बढी भयो, गरगहना लाउने, चाडबाडमा गरगहना लाउने इन्ट्रेस्ट बढी भयो र बढी माग पनि भयो र आपूर्ति के भयो जतिको तति नै भयो। त्यसले गर्दाखेरि अलिक बढी मात्रामा भएको। मैले भनिहालेँ नि, करिबन पर डे तपाईँको 40 केजी करिबन हाम्रो आवश्यक चाहिँ छ, तर सरकारले 20 केजी गरेको छ। हामीले प्रत्येक चाहिँ व्यवसाय, प्रत्येक चाहिँ तपाईँको के भन्छ उपभोक्ताहरूलाई, हाम्रो ग्राहक वर्गहरूलाई हामीले आवश्यक अनुसारको गहना दिन सकेका छैनौँ, बनाउन सकेका छैनौँ, अर्डर लिन सकेका छैनौँ। त्यसपछि त स्वाभाविक रूपमा बढी चर्चामा आउनु पनि स्वाभाविक हो। तर अब सरकारले के गर्नुपर्छ भने कोटा वृद्धि गर्नुपर्छ, होइन? चाडबाडमा चाहिँ त्यही अनुसारको दिनुपर्ने हुन्छ। जस्तो तपाईँको अब अफ सिजन हुन्छ, अफ सिजनमा साउनमा, चैतमा, पुसमा त्यो अफ सिजन हो बाबा, त्यसमा कोटा त्यसमा केही फरक पर्दैन। तर यो जब सिजन हुन्छ नि, सिजनको बेलामा सरकारले कोटा वृद्धि गर्नुपर्छ, आवश्यकता अनुसारको कच्चा पदार्थ दिनुपर्छ। त्यसो हो भने, त्यसो भयो भने हामीले आम उपभोक्ताहरूलाई, आम हाम्रो ग्राहक वर्गहरूलाई, समुदायहरूलाई हामीले चाहिँ सेवा दिन सक्छौँ। त्यसमा सरकारको ध्यान पुग्नुपर्छ, ध्यान पुगे छैन।
चाडबाडको मुखमा सरकारले 5 देखि 10 किलोसम्म सुनको आपूर्ति बढाउने गरेको थियो, तर यसपटक भने त्यो पनि भएको छैन। मुलुकमा वार्षिक 50 अर्ब रुपैयाँको सुन कारोबार हुन्छ। आर्थिक वर्ष 2074-75मा 7260 किलो सुन बैंकिङ प्रणालीबाट आयात भएको थियो।
सुनमाथि राष्ट्र बैंकले प्रतिबन्धहरूलाई झन्झन कसिलो बनाउँदै लगेको छ। अर्थ मन्त्रालयले पनि सुनमाथि भन्सार वृद्धि गरेको छ। विदेश जानेले ल्याउने 50 ग्राम सुनमा पनि भन्सार थपियो, जुन पहिले खुला थियो। प्रतिबन्ध र राजस्व वृद्धिले नेपाली सुन बजार नै बन्द हुने अवस्था आउन लागेको छ। चाडपर्व र संस्कृति निर्वाहका लागि पनि सुन पाइन छोडेको छ अचेल। सुन व्यापारीहरू व्यापार बन्द गर्नुपर्ने दिन आएको सुन व्यवसायीहरूको चिन्ता छ। प्रसङ्ग जोड्नेछौँ फेरि एकैछिनको विश्राम। सुन बजार नै बन्द हुने गरी सुन आयात र बिक्री वितरणमा गरिएको एकहोरो कडाइले तस्करीलाई फेरि कुनै न कुनै रूपमा मौलाउने बाटो दिन्छ, किनकि बजारमा सुनको हाहाकार हुँदा कालोबजारी सुरु हुन्छ। विवाह उत्सव जस्ता अवसरमा सुन अनिवार्य हुने भएकाले अतिरिक्त मूल्य तिरे पनि सुन किन्न बाध्य हुन्छ समाज। बजारमा माग बढेपछि तस्करी गर्नेहरूले जतिसुकै जोखिम मोलेर पनि अवैध कारोबार गर्छन्, जसको कारण राजस्वलाई नकारात्मक प्रभाव पर्छ नै। हेरौँ यो रिपोर्टमा।
यस वर्ष मात्रै होइन, दैनिक 20 किलो सुन ल्याउने नियम गत वर्षदेखि नै सरकारले लगाएको थियो। गत वर्ष बजारमा सुनकै अभाव भयो भन्ने सुनिएन र सुनकै अभावले पसल बन्द गर्नु पर्यो, ग्राहकको अर्डर फिर्ता गर्नु पर्यो भन्ने पनि सुनिएन। के तीज के दशैं तिहार बजारमा यस वर्षको जति सुनको अभाव भएको सुनिएन। केही वर्ष अगाडिदेखि नै व्यवसायीहरूले आवश्यक मात्रामा सुन नपाएको गुनासो गर्दै आए पनि सुन नपाएकै कारण पसल बन्द गर्नुपर्ने अवस्था भने आएको थिएन। सरकारले केही महिना अगाडि सुन तस्करीको मुख्य नायकी भनिने चुडामणी उप्रेती उर्फ गोरीलाई पक्राउ गरेको छ। यस सम्बन्धी अनुसन्धान गर्दा पछिल्ला केही वर्ष यता नेपालमा 38 क्विन्टल सुन तस्करीबाट भित्रिएको सरकारकै अधिकारीहरूको भनाइ छ। सरकारको यो भनाइ तथा वैधानिक माध्यमबाट गत वर्षकै जति सुनको आपूर्ति हुँदा पनि सुनको हाहाकार हुनुले नेपाली बजारको सुनको आपूर्तिको एक प्रमुख माध्यम तस्करी रहेको संकेत मिलेको छ। उसो त बजारमा सुनको हाहाकार गराउन अर्थ मन्त्रालयको निर्णयले पनि सहयोगी भूमिका निभाएको छ। गत आर्थिक वर्षसम्म नेपाल सरकारले विदेशबाट आउने नेपालीलाई प्रति व्यक्ति 50 ग्रामसम्म सुन ल्याउँदा भन्सार तिर्नु नपर्ने नियम बनाएको थियो। तर चालु आर्थिक वर्षका लागि ल्याइएको बजेटले यसरी विदेशबाट ल्याउन पाइने सुनको कोटा बढाएर प्रति व्यक्ति 100 ग्रामसम्म पुर्याइयो। सुन ल्याउन पाइने मात्रा बढाए पनि भन्सार तिर्नु नपर्ने नियम भने हटाइएको छ। चालु आर्थिक वर्षदेखि विदेशबाट आउने नेपालीले प्रति व्यक्ति 100 ग्रामसम्म सुन ल्याउन पाउँछन्। तर पहिलो 50 ग्राम सुन ल्याउने प्रति 10 ग्राम 5200 र बाँकी 50 ग्राममा प्रति 10 ग्राम 3200 रुपैयाँका दरले भन्सार तिर्नुपर्छ। यो भन्सार दर बैंकिङ प्रणालीबाट आउने सुनले तिर्ने भन्दा बढी छ। बैंकिङ प्रणालीबाट आउने सुनमा प्रति 10 ग्राम 4200 रुपैयाँका दरले भन्सार तिर्नुपर्छ। यही कारणले पनि बजारमा सुनको अभाव भएको कतिपयको भनाइ छ।
धर्म, संस्कृति, आर्थिक कारोबार र सौन्दर्यका लागि सुन समाजसँग अभिन्न रूपमा गाँसिएको छ। सुन बजारले राज्यलाई वार्षिक 3 अर्बभन्दा बढी राजस्व पनि उपलब्ध गराएको छ। हजारौं मानिसहरूले रोजगारी पाएका छन्। समाजको माग र बजारको आवश्यकतालाई बुझेर राष्ट्र बैंकले बजारलाई दिने सुनको कोटामा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। माग र आपूर्तिमा सन्तुलन हुन आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।